प्रभुजी तपाईँलाई धन्यवाद। यो बिहानको समय हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ अनि तपाईँले रातभरि तपाईँले हामीलाई सुरक्षित राख्नुभयो र आजको दिन नयाँ बिहानी तपाईँले हाम्रो जीवनमा फेरि राखिदिनु भएको लागि धन्यवाद दिन्छु प्रभु। आजको क्लासमा जुन विषय हामी पढ्न जाँदैछौँ त्यो पढेर बुझ्नको निम्ति चाहिने ज्ञान बुद्धि विवेकले हामीलाई भरिपूर्ण पार्नुभएको, जतिजना जोडिसक्नु भएको छ उहाँहरूसँग तपाईँ रहनुभएको होस् र जोडिँदै गर्नुहुनेलाई पनि तपाईँको हातमा राख्दछु प्रभु। र आशिष र तपाईँको अनुग्रहमा हामी प्रत्येकलाई डोराउनु भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशूको नाममा। हामीले योभन्दा अगाडि अगुवाहरू चाहिँ असफल हुनुका मनोवैज्ञानिक कारणहरू हामीले पढेका थियौँ भने आज चाहिँ हामी अर्को च्याप्टरमा जानेछौँ। अनि च्याप्टरको शीर्षक चाहिँ छ सेपर्ड एन्ड चर्च लिडरसिप, भेडा गोठालो र चर्चको नेतृत्व कार्य है भन्ने विषय चाहिँ हामी हेर्नेछौँ। अनि तपाईँहरू जतिजनाले भिडियो खोल्नु भएको छैन, मैले पहिले पनि भनिसकेको छु, जनवरीको एटेन्डेन्स आउँदाखेरि नाम देखिएको तर भिडियो अन नभएकाहरूको चाहिँ एब्सेन्ट भएर आउँछ, त्यतिखेर तपाईँहरूले क्वेसन्स गर्न पाउनुहुन्न। अनि यदि कोही सरहरू पनि तपाईँको चाहिँ भिजुअलाइज हुनुभएको छैन, तपाईँको चाहिँ भिडियोमा देखिनु भएको छैन भनेदेखिबाट तपाईँले उहाँलाई चाहिँ भिडियो अन गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्। ल, हामी आज नयाँ टपिक छ हाम्रो यो चाहिँ नयाँ टपिकलाई चाहिँ हामी हेर्दै जानेछौँ है त। पहिला सुरुमा हामी परिचयलाई यो परिचयबाट चाहिँ हामी सुरु गर्नेछौँ। बाइबलभरि परमेश्वरको सेवा गर्ने व्यक्तिहरूलाई सम्बोधन गर्न विभिन्न शब्दहरू प्रयोग गरिएका छन्, अर्थात् प्रयोग भएका छन्। जस्तै दास भनेर सम्बोधन गरिएको छ, गोठालो भनेर सम्बोधन गरिएको छ, बिसप, एल्डर, डिकन, पुजारी, प्रचारक, मिनिस्टर हैन आदि। यी शब्दहरू चाहिँ के गरिएको छ त भन्दाखेरि प्रयोग गरेको छ परमेश्वरको सेवा गर्ने मानिसहरूको। यो शब्दहरूको अर्थ र कार्यहरू फरक फरक छन्, तर सेवाको काम परमेश्वरको सेवा गर्ने नै हो। यहाँ तपाईँले जति पनि नामहरू देख्नुभएको छ, नामहरू फरक होलान्, त्यसको जिम्मेवारी फरक हुन सक्छन्, तर काम भन्ने चाहिँ तपाईँको परमेश्वरको सेवा नै गर्नु हो। अतः यी सबै शब्दहरूभन्दा गोठालो र दास दुईवटा शब्दहरू ज्यादै महत्त्वपूर्ण छन्। तपाईँले माथि हेर्नुभएको लगभग लगभग 8वटा सेवा कार्यमा प्रयोग गरिने नामहरूमा भन्दा पनि बढी अलिकति महत्त्वपूर्ण रूपमा हेरिने र अलिक बढी प्रयोग हुने शब्द भनेको चाहिँ तपाईँको दास र गोठालोलाई नै मानिन्छ। अक्रिस्चियनहरूको निम्ति यी दुई शब्दहरू मूल्य नभएका तल्लो स्तरको काम गर्ने व्यक्तिहरूलाई सम्बोधन गर्न प्रयोग हुन्छन्। अर्थात् यो दास र गोठालो भन्ने कुरालाई यदि हामी अविश्वास गर्ने मानिसहरूको पक्षबाट हेर्छौँ भनेदेखिबाट यो शब्द त्यति महत्त्वपूर्ण छैन। किन भन्दाखेरि उहाँहरूको बोली वचनमा गोठालो र दास भन्ने कुरालाई चाहिँ अलिकति तल्लो स्तरमा हेरिने गरिन्छ। तर येशू ख्रीष्टको राज्यमा गोठालो वा दासको विशेष स्थान र महत्त्व छ। यसकारण परमेश्वरले चुनेका र उहाँलाई साँचो प्रेम गर्ने व्यक्तिहरू मात्र असल गोठालो र दास बन्न पुग्छन्। कुनै पनि कुरा, कुनै पनि शब्द तपाईँले बाइबलमा प्रयोग गरेको शब्द हेर्नुहुन्छ र त्यो शब्दलाई तपाईँले संसारमा दाँज्नुहुन्छ भने त्यो शब्दहरूको कतिपय अवस्थामा महत्त्व हुँदैन, किनकि त्यो शब्द जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यो त्यही ठाउँमा प्रयोग गर्दाखेरि चाहिँ महत्त्व हुन्छ। तपाईँले सेकुलरमा गोठालो र दास भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो भने गोठालो भनेको तपाईँको चाहिँ एउटा गरिब तल्लो स्तरको हैन, अर्काको घरमा बसेको भन्ने शब्दहरूलाई चाहिँ जनाउने गर्दछ। दास भन्न साथ नोकरको रूपमा अर्काको घरमा भाँडा माझ्ने, काम गर्ने, विभिन्न तरिकाले हेर्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन शब्द जुन ठाउँको निम्ति प्रयोग गरिएका छन् त्यही शब्दहरू चाहिँ हामीले प्रयोग चाहिँ गर्नुपर्ने। अब हामी ती शब्दहरूलाई चाहिँ हेर्दै जानेछौँ, एल्डरको विषयमा हेर्नेछौँ है। यो शब्द पुरानो करारमा 119 पटक र नयाँ करारमा 60 पटक प्रयोग भएको छ, जसले अधिकार प्राप्त आदरणीय व्यक्तिलाई जनाउँछ।
उत्पत्ति 50:7। यसै गरी इजरायलीहरूको बीचमा भएका व्यक्तिहरूको पद तह पनि यसले जनाउँछ। प्रस्थान 3:16, 2:24 मोसाको जिम्मा हैन मिलेर पुरा गर्न 70 जना चुनिएका थिए हैन। गन्ती 11 अध्यायको 15 देखि 17 हेर्नु तपाईँले पाउनुहुन्छ। इजरायलको इतिहास अध्ययन गर्दा एल्डरहरूले शासक, स्थानीय शासक, न्याय गर्ने व्यक्तिको भूमिका गरेको पाइन्छ। एल्डर शासकको रूपमा व्यवस्था 31:28, स्थानीय शासकको रूपमा व्यवस्था 16:18, न्याय गर्ने हैन व्यक्तिको भूमिका पुरा गरेको पाइन्छ व्यवस्था 19:12। एल्डर भन्ने शब्दले यहाँनिर चाहिँ पुरानो करारमा चाहिँ धेरै कुराहरूमा चाहिँ शासन गरेको अथवा अधिकार गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। यिनीहरूको समाजमा राम्रो प्रभाव थियो। यशैया 30 अध्यायको 26 देखि 31 पढ्नुहुन्छ भने यहाँ तपाईँले त्यसको राम्रो भूमिका पाउनुहुन्छ। नयाँ करारमा यिनीहरूले सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका हैन पुरा गरेको पनि पाइन्छ। मत्ती 16:21, 21:23 र 26:59 हेर्नु भने तपाईँले पाउनुहुँदछ। अनि एल्डर भन्ने व्यक्ति चाहिँ जहिले पनि आदरणीय व्यक्ति हुँदछ। बुझ्नुभयो कि भएन? एल्डर भन्ने व्यक्ति चाहिँ जहिले पनि अरूबाट आदरणीय भएका हैन, अरूले आदर गरेका हो। उहाँकोमा गयो भनेदेखिबाट चाहिँ सबै कुराहरू चाहिँ उहाँले असल तरिकाले हामीलाई चाहिँ के गर्नुहुन्छ त, निर्णय दिन सक्नुहुन्छ। किन भन्दाखेरि उहाँ अलिकति पाएको व्यक्ति पनि हुनुहुन्छ, एक्सपिरियन्स गरेको व्यक्ति पनि हुनुहुन्छ हैन, कपाल फलेको फुलेको हुनसक्छ आदि कुराहरू। र उनीहरूको प्रभाव चाहिँ समाजमा एउटा चाहिँ राम्रो दृष्टिकोणले चाहिँ उहाँहरूलाई हेरिएको हुन्छ। नयाँ करारमा एल्डरलाई बगालको हैन पास्टर, हेरचाह गर्ने व्यक्ति, अगुवा र शासक पनि भनिन्छ। यसरी बिशप र एल्डरको काम कार्य नयाँ करारमा बगालको हेरचाह र नेतृत्व गर्नु हो। नयाँ करारमा एल्डरलाई चाहिँ बगालको पास्टरको रूपमा पनि हेरिएको छ, हेरचाह गर्ने व्यक्तिको रूपमा पनि हेरिएको छ, अगुवा र शासकको रूपमा पनि हेर्ने गरिएको छ। शासक भनेको अधिकार जमाएर शासन गर्ने शासक होइन, तर अधिकार, परमेश्वरको अधिकार चाहिँ मानिसहरूमा प्रयोग गरेर हैन खुवाउने, पियाउने, आध्यात्मिक रूपमा अघि बढ्ने, यी सबै कुराहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरूले मण्डलीमा चाहिँ के गरेको हुन्छन् त भन्दाखेरि परमेश्वरको वचनमा रहेर चाहिँ मानिसहरूलाई चाहिँ अगुवाई गर्ने काम गरे। त्यही भएर बिशप र एल्डरको काम कार्य नयाँ करारमा बगालको हेरचाह र नेतृत्व गर्ने रूपमा चाहिँ देखियो। अब कतिपय अवस्थामा तपाईँको चाहिँ अहिलेको समयमा मण्डलीमा पास्टर, एल्डर र डिकनको शब्दहरू पनि प्रयोग गरेका थिए भने अब प्रेरितहरूको समयमा चाहिँ हामीले त्यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ प्राय गरेर चाहिँ एल्डर नियुक्त गरियो भनेर चाहिँ सबै ठाउँमा चाहिँ उल्लेख गरेको पाइन्छ हैन। अनि कुनै कुनै ठाउँमा चाहिँ एपिसी 4:11 चाहिँ पास्टर भन्ने शब्दलाई पनि प्रयोग गरेको पाइन्छ। तर यी सबैको काम के हो त भन्दाखेरि परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई प्रयोग गर्नु मात्र। अब बिशपको विषयमा हेरौँ। यो तपाईँको एल्डर, डिकन, बिशप हामीले थोर थोरै पढ्छौँ, किन भन्दाखेरि यसको हाम्रो छुट्टै एउटा सब्जेक्ट नै छ, चर्च एडमिनिस्ट्रेसन भन्ने विषय नै छ, एउटा छुट्टै कोर्स नै छ। त्यसमा तपाईँले अलिक बढी मात्रामा चाहिँ यसको व्याख्या तपाईँले पाउनुहुन्छ। बिशप यो शब्द नयाँ करारमा 4 पटक प्रयोग भएको छ। ग्रिक शब्द एपिस्कोपसबाट सुरु भएको हो, जसको काम एथेन्सका राज्यहरूमा चाहिँ हेरविचार, शासन र सुरक्षा गर्नु थियो। यो शब्द अन्य जातिबाट क्रिस्टमा आएका चर्चमा बढी प्रयोग भएको छ। मुख्य काम बगालको हेरचाह गर्नु हो। यो शब्द पावलले पहिलो पटक प्रेरित 20:28 प्रयोग गरेका छन्।
त्यसै गरी फिलिपी 1:1 पनि यो शब्द चाहिँ हामीले भेटाउँदछौँ। यो शब्दलाई क्रिस्चियनिटीमा मात्र नभइकन तपाईँको चाहिँ अहिले जुन हाम्रो यो रिफर्मड भनौँ न, यो क्रिस्चियन मात्र प्रयोग नभइकन विभिन्न अन्य तपाईँको सेक्टरमा पनि प्रयोग गरेको पाइन्छ। क्याथोलिक चर्चहरूमा पनि बिशपको रूपमा चाहिँ कतिपय अवस्थामा हामीले प्रयोग गरेको भेटाउँछौँ भने हाम्रो रिफर्म सेक्टरहरूमा पनि बिशप भनेर चाहिँ हेर्ने दृष्टिकोण, यसलाई प्रयोग गर्ने कुराहरू चाहिँ पाउँदछ। वास्तवमा बिशप भने पनि तपाईँको चाहिँ बाइबली दृष्टिकोणबाट हेर्ने हो भनेदेखिबाट चाहिँ शब्द ठुलो भए पनि यसले परमेश्वरको सेवकै रूपमा चाहिँ जनाउँदछ। हालाकि अहिलेको समयमा बिशप भनेपछि त ओहो एकदम ठुलो पदवी हो भन्ने धारणा पनि हेरिन्छ, स्वाभाविकै हो, त्यो हो पनि। तर हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि यी जति पनि शब्दहरू प्रयोग गरेका छन् त्यसको एउटै उद्देश्य भनेको चाहिँ परमेश्वरको राज्यमा चाहिँ एउटा गोठालो अर्थात् दासको रूपमा चाहिँ काम गर्नु, त्यहाँभन्दा बढी केही पनि होइन। त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। डिकनको विषयमा हेरौँ। यो शब्द नयाँ करारमा दुई पटक प्रयोग भएको छ। डिकनको अर्थ दास, वाहक, सन्देश लैजाने व्यक्ति हो, होइन? डिकनको अर्थ चाहिँ तपाईँको चाहिँ मण्डलीमा सघाउने, मण्डलीको कामकाज गर्ने, मण्डलीको कामकाजलाई सघाउने, कामकाजमा हातेमालो गर्ने हो। कसैले कुनै चिठीहरू दिएको छ भनेदेखिबाट अथवा मण्डलीबाट कुनै पनि ठाउँमा चिठीहरू पुर्याउनु पर्यो भनेदेखिबाट त्यसमा सहयोग गर्ने आदि इत्यादि। नयाँ करारको चर्चमा विधवाहरूको रेखदेखमा समस्या देखा परेको कारण प्रेरितहरूले पवित्र आत्मा र बुद्धिले भरिएका एवं सबैबाट आदर पाएका 7 जना मानिसहरू छान्न लगाए। डिकनहरूलाई 7 जना हैन पनि भनिन्छ। प्रेरित 21:8 7 जना चुनियो भनेर भनिएको छ र यो 7 जनालाई चाहिँ यो डिकन पदवीलाई चाहिँ कतिपय अवस्थामा 7 जना भनेर पनि यसरी व्याख्या गर्ने गरेको पनि पाइन्छ। यिनीहरूमा हुनुपर्ने गुणहरूमा चाहिँ सिकाउन सक्ने पनि हो। अब डिकनहरूमा चाहिँ अन्य गुणहरू त हुनु नै पर्छ हैन, तर अन्य गुण हुनाको साथसाथै सिकाउन सक्ने पनि उहाँहरू चाहिँ हुनु पर्यो है। पहिलो तिमोथी 3:8-12 तपाईँले हेर्नुभयो भने यो कुरा तपाईँले पाउनुहुन्छ। अर्को छ हेरौँ सर्भेन्ट हो, दास अर्थात् नोकर। यो शब्द पुरानो करारमा 415 पटक र नयाँ करारमा 515 पटक प्रयोग भएको छ। बाइबलको सन्दर्भमा स्वतन्त्रता साथ सेवा गर्ने व्यक्ति जस्तै येशू मोशाको दास थिए हो। यहाँ तपाईँले बाइबलका खण्डहरू पनि हेर्न सक्नुहुन्छ। हामी यो सबै खण्डहरू हामी हेर्दैनौँ, तपाईँहरू आफै हेर्नुहोला है। जस्तै येशू चाहिँ मोशाको दास थिए। यसै गरी दासलाई सेवक पनि भनिन्छ। अर्को सन्दर्भमा दास भनेको मालिकको सेवा गर्ने कमारा, कमारी वा कामदार हो। बाइबली दृष्टिकोणबाट चाहिँ हामी सबैजना चाहिँ के हौँ त भन्दाखेरि यीशु ख्रीष्टको दास हौँ, कमारा हौँ, नोकर हौँ है। अब बाइबलले पर्सपेक्टिभबाट यो पोजिटिभ कुरा हो भनेदेखिबाट अब बाहिरको हाम्रो विश्वासभन्दा बाहिरको कुराहरूलाई हामीले हेर्छौँ भनेदेखिबाट यो शब्द तल्लो स्तरको शब्दमा चाहिँ प्रयोग गरेको पनि हामी पाउँदछौँ होइन। नराम्रो तरिकाले हेर्ने दृष्टिकोण, ए त न फलानु नोकर त पल्लो घरको नोकर होइनस्, त मेरो घरको नोकर होइनस् आदि इत्यादि। तर परमेश्वरको राज्यमा चाहिँ सर्भेन्टले चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्दछ। सर्भेन्टहुड परमेश्वरमा चाहिँ यो कुरो चाहिँ सबैभन्दा ग्रहणयोग्य कुरो हो। जोसँग दासको हृदय छैन त्यो व्यक्तिले परमेश्वरको सेवा गर्न सक्दैन, परमेश्वरको राज्यमा चाहिँ अघि बढ्न सक्दैन भन्ने सन्दर्भहरू पनि हामी कतिपय अवस्थामा चाहिँ बाइबलमा भेटाउँदछौँ। अर्को चाहिँ छ पुजारी, प्रिस्ट। पुरानो करारमा 427 पटक र नयाँ करारमा 71 पटक यो शब्द प्रयोग भएको छ। बलिदान चढाउने व्यक्तिलाई पुजारी भनिन्छ। अर्थात् मन्दिरमा कुनै पनि ती मन्दिरको काम कार्य गर्नको निम्ति नियुक्त गरेको व्यक्तिलाई के गरिन्छ? पुजारी भनिन्छ। सुरुका यो तपाईँले पुक देख्नुभएको छ, यसलाई चाहिँ पुरानो करार भनेर चाहिँ तपाईँले बुझ्नुहोला। सुरुका पुरानो करारका दिनहरूमा हरेक व्यक्ति आफ्नो बलिदान चढाउन व्यक्तिको रूपमा चाहिँ पुजारी हुन्थ्यो। पछि घरको मुली परिवारको पुजारी पुजारी हुन थाल्यो, जस्तै नोहा, अब्राम, इसहाक, याकुब र अय्यूब। यो पुजारीको काम के थियो त भन्दाखेरि मन्दिरको हेरचाह गर्नु, मन्दिरमा परमेश्वरलाई आराधना दिनु र त्यहाँ तोकिएको जिम्मेवारी कुराहरू पुरा गर्नु त छँदै थियो र साथसाथै अरू मध्येहरू चाहिँ एउटा अर्को काम के पनि थियो त भन्दाखेरि बलिदान चढाउनु पनि थियो। पाप मोचनको निम्ति वर्षको एकचोटि मानिसहरूले आफूले गरेको पापलाई क्षमा माग्नको निम्ति बलि चढाउने कामहरू गरिन्थ्यो। अनि त्यो बलि चढाउने काम पनि के गर्थ्यो त भन्दाखेरि पुजारीले गर्ने। तर समयको अन्तराल सधैँ हामी हेर्दै आउँछौँ भने अब चाहिँ हामी सबैजना चाहिँ परमेश्वरको राज्यमा पुजारी हौँ। कुनै एकजना व्यक्ति मात्र होइन, पास्टर, एल्डर, डिकनहरू मात्र होइन, तर उहाँलाई विश्वास गर्ने प्रत्येक व्यक्ति के हो त भन्दाखेरि पुजारी हो है। त्यो भएर हामीले चाहिँ यो बुझ्न जरुरी छ। पुरानो करारमा मल्कीसदेकले राजा र पुजारीहरूको दुवै काम गर्दथे। पुरानो करारमा लेवीका कुल हारुनका वंशले पुजारीहरूको काम गर्थे, जसका गुणहरू, पोसाकहरू र समर्पण गर्ने तरिकाहरू पुरानो करारमा वर्णन गरिएको छ। उनीहरूले के काम गर्नु पर्दथ्यो, कस्तो समर्पण चाहिन्दथ्यो, हरेक कुराहरू चाहिँ तपाईँले लेवीको पुस्तक, प्रस्थानको पुस्तक पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। उनीहरूका कार्यहरू विविध हुन्थे, एउटा मात्र हुँदैनथे। उनीहरूको कार्यहरू धेरै हुँदथे, विभिन्न प्रकारका हुँदथे। उनीहरूले मानिसका कुरा परमेश्वरमा पुर्याउँथे, विभिन्न बलिदानहरू चढाउँथे। दाउदको समयमा पुजारीहरूलाई 24 तहमा वर्गीकरण गरिएको थियो। पहिलो इतिहास 24 अध्यायको 7देखि 18 पद हेर्नु भने तपाईँले पाउनुहुन्छ। 24 तहमा चाहिँ वर्गीकरण गरिएको थियो, तह 1, 2, 3, 4 गर्दै। यिनीहरू तितर बितर होइन, एक ठाउँमा बस्थे। पुजारीहरूको कार्यशैली र परिचालनले चर्चको नेतृत्व कस्तो छ भनेर प्रकट गर्दछ। नयाँ करारमा जो जिम्मेवारी वहन गरेर बसेका व्यक्तिहरू छन्, चाहे त्यो पास्टर, एल्डर, डिकन होस्, चाहे हामी विश्वासी, यो कार्यप्रणालीमा चाहिँ मण्डलीको नेतृत्व कस्तो छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बताउँदछ। अर्थात् विशेष गरी अझ प्रष्ट भन्ने हो भनेदेखिबाट मण्डलीलाई नेतृत्व दिइरहेका मान्छेहरू, जसलाई हामी एउटा पुजारीको रूपमा पनि हामीले अर्को तर्फबाट हेर्छौँ भनेदेखिबाट यिनीहरूको कार्यशैली, चर्चमा काम गर्ने तरिका के कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूको नेतृत्व कस्तो छ भनेर चाहिँ प्रकट गर्दछ। पुजारीले पुजारीकै तरिकाले नेतृत्व गरिरहेको छ कि छैन, होइन? यी कुराहरू चाहिँ उनीहरूले गरिरहेको नेतृत्वबाट, उनीहरूले गरिरहेको कार्यशैलीबाट चाहिँ प्रष्ट हुने गर्दछ। हाम्रा प्रधान पुजारीहरूले सधैँको निम्ति एकपटक पापको बलिदान गर्नुभयो। हिब्रू 10:10 र 12 अध्याय। नयाँ करार अनुसार पुजारी शब्द विश्वासीहरूलाई प्रयोग भएको छ। पहिलो पत्रुस 2:9, प्रकाश 1:16। सबै साँचो विश्वासीहरू परमेश्वरका पुजारीहरू र राजा दुवै हुन्। अनि यो पुजारी भन्ने शब्द चाहिँ एउटा कुनै व्यक्ति विशेषलाई नभइकन नयाँ करारमा आइसकेपछि चाहिँ अब परमेश्वरको राज्यमा उहाँलाई विश्वास गर्ने सबैजना पुजारी हो। अनि हाम्रो प्रधान पुजारी चाहिँ प्रभु येशू नै हुनुहुन्छ, जसले चाहिँ एकपटक उहाँले बलिदान गर्नुभयो। अब उहाँमा विश्वास गरेर आउने मानिसहरूको निम्ति चाहिँ त्यहाँनिर चाहिँ के छैन त भन्दाखेरि अब पटक पटक मृत्युको चाहिँ कुरा हुँदैन। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा यो छ, तपाईँको मण्डलीमा नेतृत्व गर्ने अगाडि बस्ने व्यक्ति मात्र पुजारीहरू होइन।
र नयाँ करारमा येशूलाई विश्वास गर्ने हामी सबैजना पुजारी हैन, र उहाँको राज्यमा चाहिँ अघि बढ्ने हामी छोराछोरी, जसलाई चाहिँ हैन राजाको संख्या पनि दिएको छ। प्रचारकको विषयमा हेरौँ। यो शब्द पुरानो करारमा 7 पटक र नयाँ करारमा 4 पटक प्रयोग भएको छ। प्रचारक भनेको खुसीको खबर सुनाउने व्यक्ति, घोषणा गर्ने व्यक्ति अथवा प्रचार गर्ने व्यक्ति, परमेश्वरको वचनलाई चाहिँ मानिसहरूको बीचमा पुर्याउने, सुसमाचारका सन्देशका शब्दहरू मानिसहरूको कानमा पुर्याउने, परमेश्वरको वचन चाहिँ मानिसहरूको बीचमा चाहिँ बोल्ने। प्रचारकसँग बताउने कुरा वा विषय हुन्छ। अगमवक्ताहरू, प्रेरितहरू, येशू ख्रीष्ट र हामी विश्वासीहरूले प्रचारको काम गर्दछौँ। प्रचारकको वरदान पाएका व्यक्ति आफ्नो बोलावटमा समर्पण चाहिँ निश्चित भएको हुन्छ। ख्रीष्टको सुसमाचार अर्थात् उहाँको बारेमा व्यक्तिगत वा सामूहिक रूपमा घोषणा गर्दछ। वचन प्रचार गरिसकेपछि शैतान थरथरी कामदछ अथवा ऊ डराउँदछ भन्ने कुरा मार्टिन लुथरले भनेका थिए। प्रचारक ख्रीष्टको मुख मात्र हो। अनि यो प्रचारकले चाहिँ विशेष गरी चाहिँ ख्रीष्टको सन्देश चाहिँ मानिसहरूको बीचमा चाहिँ घोषणा गर्ने काम गर्दछ है। अब अहिले हाम्रो देशमा त त्यस्तो तरिकाले एकदम माइक लगाएर ठुल्ठुलो तरिकाले अहिले प्रचार गर्ने एलाउ छैन, प्रचार गर्ने अनुमति छैन। तैपनि एउटा प्रचारकले गर्ने काम चाहिँ यो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ है। अनि कतिजनाले चाहिँ यो प्रचारकमा चाहिँ प्रचारको चाहिँ एउटा वरदान पाएका हुन्छन्, तर अब वरदान पाएकाले मात्र प्रचार गर्ने, सुसमाचार सुनाउने भन्ने कुरा चाहिँ हुँदैन। सुसमाचार चाहिँ हामी प्रत्येकको जिम्मेवारी हो। हामीले सुसमाचार चाहिँ हरेकलाई सुनाउनु पर्दछ। अब मिनिस्टरको विषयमा हामी हेरौँ। परमेश्वरको भवनमा सेवा गर्नेहरूलाई मिनिस्टर पनि भनिन्छ। शब्दहरू फरक मात्र हुन्, तर यसको उद्देश्य र यसले भन्न खोजेको कुरो चाहिँ एउटै हो। यो शब्द येशू ख्रीष्ट र पावलको निम्ति प्रयोग भएको छ है। रोमी 15:16, मर्कुस प्रेरित 13:5, रोमी 14:6। यसै गरी वचनको सेवा गर्नेहरू पनि मिनिस्टरहरू हुन्। पहिलो कोरिन्थी 3:5, एफिसी 6:11, कलस्सी 1:6, पहिलो तिमोथी 3:2। बोलावट पाएका अभिषिक्त जनहरूले मिनिस्टरको सेवा गर्छन्, तर पनि चर्चहरूमा बोलावट बिना पनि मानिसहरू मिनिस्टर बन्दछन्। कतिपय व्यक्तिहरूलाई निश्चित उनीहरूलाई बोलावट पाएका हुँदछन् कि चर्चमा चाहिँ सेवकाई गर्नको निम्ति, तर कतिपय अवस्थामा चाहिँ बोलावट नपाए पनि कतिपय मानिसहरू चाहिँ मिनिस्ट्रीमा चाहिँ इन्भल्भ भएका हुन्छन्। उनीहरूको विश्वास, उनीहरू परमेश्वरको राज्यमा आइसकेपछि कतिपय व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि मलाई मिनिस्टर अथवा मलाई सेवा गर्ने अर्थात् अगाडि बसेर पुलपिटमा बसेर चाहिँ मैले अरूलाई सिकाउने मसँग त्यो वरदान नभए पनि म चाहिँ विभिन्न तरिकाले चाहिँ सेवा गर्छु भन्ने हृदय पनि हुन सक्दछ। मण्डलीलाई आर्थिक रूपमा सहयोग गरेर हुन्छ कि भौतिक रूपमा सहयोग गरेर हुन्छ कि प्रार्थनाबाट सहयोग गरेर हुन्छ कि कसरी हुन्छ हैन, त्यसरी पनि मानिसहरूले चाहिँ के गरिरहेका छन् त सेवा चाहिँ गरि नै रहेका छन्। मिनिस्टरको रूपमा अदृश्य रूपमा चाहिँ उनीहरूले काम गरिरहेका हुन्छन् हैन। तपाईँलाई प्रचारको बोलावट छैन, तर मण्डलीमा तपाईँले के गरिरहनु भएको छ त भन्दाखेरि सेवा सत्कारको कामहरू तपाईँले गरिरहनु भएको होला, प्रेम बाँड्ने काम तपाईँले गरिरहनु भएको होला। यी सबै कुराहरू चाहिँ के हुन् त भन्दाखेरि परमेश्वरको सेवामा चाहिने कुराहरू है। त्यो भएको कारणले गर्दाखेरि मिनिस्टर भन्ने शब्द पनि हामीले नयाँ करारमा चाहिँ प्रयोग गरेको पाउँदछौँ, विशेष गरी येशू ख्रीष्ट र पावललाई। गोठालोको कुराहरू हेरौँ। यो शब्द पुरानो करारमा 29 र नयाँ करारमा 14 पटक प्रयोग भएको छ। भेडाहरू चराउने वा हेरविचार गर्ने व्यक्ति गोठालो हो। उसले बिहानै भेडाहरू गोठबाट चराउन लैजान्छ, आफू अघि अघि गएर बोलाउँछ, चरणमा पुर्याउँछ, पछि कुकुरहरूको सहयोगले निरीक्षण गर्छ। अब यो कुकुरहरूको सहयोगले अब सायद नेपालको एकदम पहाडी भेगहरूमा पनि भोटे कुकुरहरूले सायद होइन यो निरीक्षण गर्ने काम गर्दछ भने कतिपय अवस्थामा विदेशतिर पनि कुकुरहरूलाई चाहिँ त्यसको हेरचाह गर्न अथवा दायाँ बायाँ नलागोस् भनेर चाहिँ त्यसरी नै ट्रेन गरेको हुन्छ, ट्रेनिङ दिएको हुन्छ र त्यही आधारमा काम गरिरहेको हुन्छ। तर कतिपय अवस्थामा चाहिँ गाउँघरतिर चाहिँ के छ त भन्दाखेरि स्वयं नै व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि ले आफ्ना भेडाहरूलाई अथवा आफ्ना बगालहरूलाई चाहिँ के गरिरहेको हुन्छ, चरण क्षेत्रमा लगेर चराइरहेको हुन्छ। कुनै भेडा हरायो भने नपाउँदासम्म खोजी गर्छ। उसले मुहानमा लैजान्छ र डाँडमा पनि पानी उपलब्ध गराउँछ। अर्थात् तपाईँको सुखायाममा पनि उसले चाहिँ के गराउँछ त भन्दाखेरि आफ्नो भेडाहरूलाई चाहिँ कसरी हुन्छ पानी चाहिँ उसले प्रदान गर्ने काम गर्दछ। बेलुकी ती सबै भेडाहरूलाई गोठमा ल्याउँछ, तर कुनै छुट्यो कि भनेर लौरो मुनि छिराएर गन्ती गर्दछ। लेवी 27:32, इजिकेल 20:37 र यर्मिया 33:3। इजरायलमा चाहिँ कोही भेडाहरू छुट्यो कि कतिपय त माथिबाट यसरी गन्दाखेरि चाहिँ कन्फ्युज हुन्छ त्यहाँनिर, होइन, गन्दै जाँदाखेरि बिर्सिन्छ। अनि उनीहरूले चाहिँ के गर्थे त भन्दाखेरि लौरो छिराएर चाहिँ 1 2 3 गर्दै चाहिँ उनीहरूले काउन्ट गर्ने काम गर्दथे। रातभरि गोठालो बाहिर पहरा, रातभरि गोठालोको बाहिर पहरा बसेर होइन पाले चाहिँ भेडाहरूको सुरक्षा गर्छ। उसले कमजोर र पाठाहरूको वास्ता गर्छ। साथै भेडाहरू चराउन लैजाँदा गोठालो धेरै होसियार हुनुपर्दछ। यो गोठालोले गर्ने कामको विषयमा कुरा गरेको छ। अब नेतृत्व वहन गरेर हिँड्ने मान्छेहरूले पनि यस्तै प्रकारको चाहिँ नेतृत्व गरेको हुनुपर्दछ। त्यही भएर एउटा जिम्मेवारी युक्त व्यक्ति हुन चाहिँ त्यति सजिलो छैन प्रियजन। जिम्मेवारी वहन गरिसकेपछि त्यसलाई निभाउनको निम्ति चाहिँ धेरै तपाईँको के छ त भन्दाखेरि त्यो कतिपय अवस्थामा गाह्रो परिस्थितिहरू पनि आइरहेको हुन्छ। आज तपाईँ मण्डलीमा सेवारत हुनुहुन्छ भनेदेखिबाट थुप्रै चुनौतीहरू तपाईँको जीवनमा हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि यो सबै चुनौतीहरूलाई चाहिँ त्यो व्यक्तिले मात्र सहजीकरण रूपमा लिन सक्दछ जसलाई चाहिँ त्यो कुराको निम्ति चाहिँ प्रभुले बोलाउनु भएको हुन्छ, उहाँको राज्यमा छान्नु भएको हुन्छ। आज धेरै ठाउँमा धेरैचोटि चाहिँ यो गोठालोको शब्दलाई चाहिँ मानिसहरूले चाहिँ मिसइन्टरप्रेट गरेको छ, हैन? यसले एउटा चाहिँ गलत तरिकाले चाहिँ व्याख्या गरेको छ। अहिले त गोठालो भन्ने शब्द कमाउने, भेडाहरूलाई देखाउने, कमाउने, आफ्नो जीवन राम्रो बनाउने, भेडाहरू जेसुकै होस्, यी कुराहरू चाहिँ गाह्रो कुरा हो। यो कुराहरू चाहिँ हुनु भएन। गोठालोले आशिष पाउँदाखेरि त्यो आशिष चाहिँ बगेर भेडाहरूको बिचमा आउनुपर्ने हुन्छ। यदि गोठालोबाट त्यो आशिष भेडाहरूमा आउँदैन भनेदेखिबाट भेडाहरू सुकेनास लाग्दै जाने, दुब्लाउँदै जाने, हैन? आध्यात्मिक क्षेत्रमा काम नलाग्ने, हरेक जसको पाए त्यसकै शिक्षामा लाग्ने आदि इत्यादि थुप्रै कुराहरू चाहिँ ले भेडाहरूलाई चाहिँ गाह्रो पार्ने काम। अब गोठालोको जीवनको विषयमा चाहिँ हामी हेरौँ। उसले कठिन परिश्रम गर्नुपर्छ। हेर्नु, मण्डलीमा जसले गोठालोको भूमिका गरिरहेको छ उसले कठिन परिश्रम गर्नुपर्दछ, साथै खतराहरू झेल्नुपर्छ। अति जाडो र गर्मी मा पनि ऊ जानुपर्दछ। भोजनको निम्ति प्रकृतिमा भर पर्नुपर्दछ। अथवा अब त्यतिखेरको समयमा हेर्ने हो भनेदेखिबाट चाहिँ कतिपय अवस्थामा खानाको अभाव हुँदाखेरि सहलह पनि खानुपर्ने बाध्यता आउँदछ। भन्नुको मतलब अब अहिले त अहिलेको गोठालीले सलहै नखाला, तर जस्तो सुकै कष्टमा हुँदाखेरि पनि खानै मन नलागेको कुरा पनि जे पाइन्छ त्यही कुराहरू चाहिँ खानुपर्दछ। उसलाई जङ्गली जनावरहरूको आक्रमण हुन सक्छ, जस्तै बाघ, चितुवा, बाँसो, भालु।
साथै उसले चोर र डाकाहरूको खतराको सामना पनि गर्नुपर्दछ। यहाँ जङ्गली जनावर भनेको हाम्रो जुन विश्वास छ त्यो विश्वासभन्दा बाहिरका अन्य विश्वासका कुराहरूमा झुटो शिक्षा हुन सक्दछ, झुटो डिनोमिनेसन हुन सक्दछ, अन्य अरू कुनै कुराहरू हुन सक्दछ। यी सब कुराहरूबाट पनि के हुनुपर्छ त? गोठालोले चाहिँ आफ्नो भेडालाई बचाउनु पर्दछ। चोर र डाकाहरू आउन सक्दछन्, बहकाउने मान्छेहरू आउन सक्दछन्। ए त्यो फलानु पास्टर त खत्तम छ, काम छैन, तिमीहरू निस्केर आओ, हामी अर्को सुरु गरौँ भन्ने तरिकाका कुराहरू गर्न सक्दछ। यो कुरा पनि गोठालोको निम्ति चाहिँ चुनौतीपूर्ण कुरो हो। अनि यस्तो कुराहरूको पनि सामना चाहिँ गर्ने क्षमता चाहिँ गोठालोमा हुनुपर्दछ। एउटा विश्वासीलाई जसलाई भेडाको रूपमा हेरिएको छ, उनीहरूलाई सम्हालेर राख्ने कुरामा चाहिँ गोठालो जहिले पनि चाहिँ सजग चाहिँ हुनुपर्दछ। एक तरिकाबाट भन्दैन, हरेक क्षेत्रबाट उसलाई चाहिँ चुनौतीले चाहिँ घेरिरहेको हुन्छ। त्यही भएर गोठालोको नेतृत्व गर्नु चाहिँ सजिलो कुरो छैन है। त्यही भएर मण्डलीमा जतिजना परमेश्वरको बोलावटमा आउनुभएको छ उहाँहरूले चाहिँ एज अ टिमवर्कको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। परमेश्वरको राज्यमा आउनु ठुलो कुरो, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ त्यो परमेश्वरको राज्यमा चाहिँ आफूले आफूलाई कन्स्ट्यान्ट रूपमा चाहिँ नियमित रूपमा चाहिँ अघि बढ्नु अझ अर्को चुनौतीपूर्ण कुरो। यी सबै कुराहरूको प्रतिरक्षा गर्नको निम्ति गोठालोले निम्न कुराहरूको व्यवस्थापन गर्नुपर्दछ। हामी माथिले गोठालोको जीवन कस्तो हुन्छ भन्ने कुरालाई पढ्दाखेरि त्यहाँ भएका कुराहरूलाई चाहिँ के कुराले चाहिँ व्यवस्थापन गर्नुपर्दछ। खाना बोक्ने झोला, भुइँयत्रो, लठी वा लौरो, हल्का तिरपाल, सुरक्षाका निम्ति मचानहरू निर्माण गर्नुपर्दछ। एउटा गोठालोले चाहिँ आफ्नो भेडाहरूलाई राख्नको निम्ति चाहिँ हैन खाना बोक्ने झोला, अर्थात् आफूसँग चाहिँ भोक लाग्छ होला अथवा मेरा भेडाहरूलाई भोक लाग्छ होला भन्ने हिसाबले है। फेरि एउटा कुरा याद राख्नुहोस्, 400-500 जना विश्वासीहरू छन् भने पास्टरले झोलामा खाना बोकेर हिँड्ने भन्ने कुरो होइन। एउटा यो दर्शाएको कुरो चाहिँ के हो त भन्दाखेरि आफ्ना भेडाहरू भोकाएको बेला चाहिँ खुवाउन सक्नु पर्यो। अनि यहाँनिर खानाको विषय गरिरहेको भन्दाखेरि आध्यात्मिक खुराकको विषयलाई यसले बढी महत्त्वपूर्ण दिँदछ। भन्नुको मतलब हरेक परिस्थितिमा चाहिँ पास्टरले के गर्न सक्नु पर्यो त भन्दाखेरि विश्वासीहरूलाई आध्यात्मिक खानेकुरा खुवाउनको निम्ति चाहिँ तयारी हुन सक्नु, सुरक्षाको निम्ति चाहिने साधनहरू उसले बोक्नु पर्यो हैन। कति व्यवस्था बाघ भालु आउन सक्दछ। अब यहाँनिर तपाईँले चाहिँ घुँयत्रोलाई तपाईँले चाहिँ परमेश्वरको वचनलाई तपाईँले हेर्न सक्नुहुन्छ। चितुवा बाघ भालु आयो भने के गर्नुहुन्छ? घुँयत्रोले अथवा गुलेलीले तपाईँले हान्नुहुन्छ, त्यो बेला तिनीहरू भाग्छन्। त्यही भएर तपाईँ आफै पनि वचनमा चाहिँ परिपक्व हुनु पर्यो। वचनमा चाहिँ तपाईँ चाहिँ अरूभन्दा फरक तरिकाले अघि बढ्नु पर्यो, ताकि कुनै पनि बाइबलको शिक्षाभन्दा बाहेकका कुराहरू आएर विश्वासीहरूलाई बकाउने काम गर्दछ भने त्यहाँ तपाईँले इन्टरफेयर गर्न सक्नु पर्यो। लठी वा लौरो हामीले बोक्नुपर्ने हुँदछ। लठी र लौरोले कतिपय अवस्थामा भेडाहरूलाई ताडना दिने कुरा पनि आउँदछ। अब अहिले त लठी र लौरो बोकेर हिर्काउने भन्ने कुरा आउँदैन, तर वचनबाट चाहिँ उनीहरूलाई के गर्नुपर्छ त? सिकाउनु पर्दछ। वचनै अहिले के हो त भन्दाखेरि एउटा अगुवाको निम्ति चाहिँ लौरो हो, लाठो है। तिरपालले जहिले पनि सुरक्षा दिने, सुरक्षाको घोषणा गर्दछ हो। त्यही भएर पास्टरले चाहिँ विभिन्न कुराको सुरक्षामा पनि के गर्नुपर्छ त? उहाँले दिन सक्ने क्षमता राख्नुपर्दछ। सुरक्षाको निम्ति मचानहरू बनाउनु पर्ने हुँदछ हैन। भेडाहरूलाई राख्न त एउटा ठाउँ हुनु पर्यो, त्यो ठाउँ त सुरक्षित हुनु पर्यो। अहिलेको समयमा विश्वासीहरूलाई एउटा भवन तपाईँको चाहिँ जुन एउटा मचानले चाहिँ एउटा भवनको रूपलाई पनि उसले चाहिँ टार्गेट गर्दछ। त्यो भएको कारणले गर्दाखेरि विश्वासीहरू धेरै छन् भनेदेखिबाट त्यहाँनिर चाहिँ कङ्क्रिटको एउटा भवन भन्दा पनि तपाईँको चाहिँ आध्यात्मिक क्षेत्रको भवन चाहिँ हुन जरुरी छ। साथै कङ्क्रिटको भवन अथवा इँटा ढुङ्गा बुनेको घर अथवा सङ्गति गर्ने ठाउँ हुनु हुँदैन भन्ने कुरा होइन, त्यो त जसरी पनि हुन्छ नै हुन्छ। साथसाथै आध्यात्मिक क्षेत्रमा पनि के हुनु पर्यो त भन्दाखेरि ती मचानहरू निर्माण गर्नु पर्यो, ती सुरक्षित ठाउँहरू चाहिँ हामीले बनाउनु पर्यो। त्यो बनाउनको निम्ति रात दिन चाहिँ कसले सहयोग गर्नुपर्छ र को खट्नुपर्छ त भन्दाखेरि जिम्मेवारी लिएको व्यक्तिहरू, गोठालोहरू चाहिँ खट्नुपर्ने हुन्छ। अब वचन अनुसार गोठालोको साङ्केतिक कार्यहरू के के हुन्? पहिलो नम्बरमा परमेश्वर जो इस्राएलको अगुवा हुनुहुन्छ उहाँ गोठालो हुनुहुन्छ। येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ। राजाहरू जनताका लिडरहरू हुन् अर्थात् गोठालो हुन्। चर्चका सेवकहरू, मूर्ख गोठालो अथवा खराब सेवकहरू। यो चाहिँ साङ्केतिक रूपमा प्रयोग गरिएको, किन भन्दाखेरि बाइबल अनुसार हेर्ने हो भनेदेखिबाट येशू ख्रीष्टलाई नै त परमेश्वरलाई नै गोठालोको संख्या दिएको छ, भन्नु जिम्मेवारी दिएको छ भन्नु खोजेको। कतिपय अवस्थामा राजालाई पनि गोठालोको रूपमा चाहिँ हेर्ने गरिन्छ। अनि त्यसै गरी चर्चका सेवकहरू भने हामी भन्छौँ भनेदेखिबाट जिम्मेवार पूर्ण व्यक्तिहरूलाई पनि चर्चका सेवकहरू भनिन्छ, जसलाई हामीले गोठालोको रूपमा हामीले हेर्दछौँ। तर यहाँनिर चाहिँ अहिले नेपाली मण्डलीमा चाहिँ के छ त भन्दाखेरि गोठालो भन्न साथ एउटा पास्टर मात्र हो कि भन्ने एउटा कुरा पनि हुन्छ। तर गोठालो भनेको चाहिँ जिम्मेवार लिएका व्यक्तिहरू, त्यहाँनिर पास्टर, एल्डर, डिकन होइन, आमा दिदीबाट आएको तपाईँको अगुवाहरू, जवानबाट आएका अगुवाहरू, यी सबै परिन्छ जुन जिम्मेवार लिएर चाहिँ आएका व्यक्तिहरू हुन्छ। आज तपाईँहरू कोही हुनुहुन्छ भनेदेखिबाट यदि तपाईँले कसैलाई सुसमाचार सुनाएर तपाईँले मण्डली ल्याउनु भएको छ भने त्यो भाइको निम्ति गोठालो तपाईँ हुनुहुन्छ। अनि तपाईँले एकजना ल्याए पनि, तपाईँले दुईजना ल्याए पनि तपाईँको जिम्मेवारी चाहिँ यी कुराहरू हुन्। यी कुराहरूलाई चाहिँ तपाईँले मैले के गर्नुपर्छ त भन्दाखेरि जिम्मेवारी पूर्ण रूपमा चाहिँ हामीले थाहा गरेर हामी अघि बढ्नुपर्छ। अहिलेको समयमा धेरै मान्छेहरूले मण्डली स्थापना त गरेका छन्, तर चाहे जस्तो परमेश्वरको राज्यमा काम गर्न सकिरहेका छैन। किन त भन्दाखेरि अर्काको देखासिकीमा मण्डली स्थापना हुँदैन प्रियजन, अर्काको देखासिकीमा सेवकाई हुँदैन प्रियजन। त्यसको निम्ति बोझ चाहिन्छ, त्यसको निम्ति तपाईँको चाहिँ परमेश्वरबाट चाहिँ तपाईँलाई चाहिँ बोलावट भएको हुनुपर्दछ। तर अब अहिलेको समयमा चाहिँ मण्डली स्थापना गर्ने कुरा चाहिँ एउटा फेसन जस्तो पनि भएको छ। यो फेरि सबैलाई लागू हुन्छ भन्ने होइन, तर त्यस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ अवश्य पनि लागू हुन्छ। तर हामी चाहिँ त्यस्तो क्याटेगोरीमा, त्यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ आउनु। भेडाहरूका बलियो र कमजोर बानीहरू हेरौँ है त। ल, के के हो त? लजाउने, डराउने, चाँडै हताश हुने है। भेडाहरूको बलियो र कमजोर बानीहरू, लजाउने, डराउने र चाँडै हताश हुने, अति नै मूर्ख, चाँडै छलिने, भ्रममा पर्ने, सजिलै ठगिने है। यो चाहिँ भेडाहरूको तपाईँको चाहिँ कमजोरीहरू। सजिलो ठाउँमा बस्न र आराम गर्न रुचाउने, लिडर वा गोठालोलाई पुरै भरोसा गर्ने। अब यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि स्ट्रङ पोइन्टहरू। डरले एकसाथ दौडिने, समूह अथवा मनोविज्ञानको खतरा, अथवा मलाई कसैले केही गर्ने हो कि भन्ने तरिकाको एउटा त्रास चाहिँ बोकिरहने, प्रतिरक्षा नगर्ने, केवल दौडिने मात्रै है। प्रतिरक्षा नगर्ने, केवल दौडिने मात्रै भनेको चाहिँ बाइबल अध्ययन तपाईँको जीवनमा छैन, अनि कसैले कुनै प्रकारको प्रश्नहरू सोध्यो अथवा झुटा शिक्षाहरूले तपाईँलाई सोध्यो भनेदेखिबाट चाहिँ भाग्ने, अब आफूलाई आउँदैन के गर्ने त। शत्रुले सजिलै मार्न सक्छ भेडाहरूलाई, बकाउन सक्छ, सही बाटोबाट गलत बाटोमा लिएर जान सक्छ, अरूलाई दमन गर्न डाहा र प्रतिस्पर्धा गर्ने। भन्नुको मतलब व्यवहारिक कुरामा चाहिँ के हुने त भन्दाखेरि बढी डाहा बोक्ने, अर्काले प्रगति गरेको पनि देख्न नसकिने, ए फलानुले त यस्तो लिएर आएछ है भन्ने, कतिपय अवस्थामा चाहिँ त्यसको प्रगति र उन्नति नहोस् भनेरै मनभित्रैबाट सराप्ने काम पनि गर्छन्। सबैले होइनन्, प्रायः। ताजा पानी र चरन नियमित रूपमा आवश्यक पर्दछ। भन्नुको मतलब उनीहरूलाई खुराकको निम्ति चाहिँ उनीहरूको आवश्यकता घटी कमीमा अथवा प्रार्थना गर्नमा पास्टरलाई अगुवालाई आउनु भन्यो भनेदेखिबाट पास्टर गएन, अगुवाहरू गएन भनेदेखि चाहिँ के हुने त, रिसाउने, ए मैले बोलाउँदा नआउने, फलानुले बोलाउँदा चाहिँ आउने आदि इत्यादि कुराहरू गर्ने। हरेक सेक्टरमा चाहिँ के गर्ने त भन्दाखेरि आफूले आफूलाई सेफ जोनमा राख्न खोज्ने। उन नकत्रेमा विभिन्न प्रकारका समस्याहरू सुरु हुन सक्छन्। भन्नुको मतलब एउटा भेडाको उन कत्रेन भने हेर्नु त त्यसले आँखै पनि छोप्छ उनले, उसको आफ्नो जिउमा भएको त्यो भुत्ला त्यो जुन उन छ त्यसले उसलाई चाहिँ के गर्छ, गाह्रो पारिरहेको हुन्छ। ऊ हिँड्न सक्दैन, राम्ररी खान सक्दैन, किनकि त्यो उनले उसलाई थिचिरहेको हुन्छ। त्यही भएर बेला बेलामा उन कत्रने काम किन गर्नुपर्छ भन्दाखेरि ताकि त्यो बोझ चाहिँ के होस् त, हटोस्। त्यही भएर पास्टरले विश्वासीहरूलाई वचनबाट चाहिँ खुवाइ किन रहनुपर्छ त भन्दाखेरि धेरैचोटि चाहिँ भेडाहरू के हुन्छन् त भन्दाखेरि परमेश्वरको वचनको खुराक भन्दा पनि सांसारिक विभिन्न कुराहरूले चाहिँ उनीहरूको भुत्ला बढेका हुन्छन्, होइन? चिन्ता फिक्री हरेक कुराको टेन्सनले चाहिँ उनीहरूको भुत्ला बढिरहेको हुन्छ। त्यही भएर एउटा गोठालोले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बेला बेलामा ती भुत्लालाई चाहिँ काट्ने काम गर्नुपर्दछ। कसरी काट्ने? अब ट्रेनिङमा पठाएर हुन्छ कि ट्रेनिङ दिएर हुन्छ कि बाइबल स्कुल पठाएर हुन्छ कि कसरी हुन्छ, अर्थात् उसको घरमा गएर प्रार्थना गरेर हुन्छ कि उपवासको तपाईँको चाहिँ सेवा राखेर हुन्छ कि कसरी हुन्छ, होइन? ती कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। कसैले अघि बढाउनु पर्ने चरणमा पूर्व योजना हुनुपर्ने, कसैले ढकेल्नु पर्ने, ए हिँड न बाबा, ए हिँड न, ल अब आउने न्यु इयर आउँदैछ, हामी चाहिँ प्रार्थना सङ्गतिमा भेटौँ भन्यो भने पास्टरले 10 चोटि फोन गर्नुपर्ने। दाजुभाइको सङ्गति छ भनेर भन्यो भनेदेखिबाट दुई चारजना आउँछन्, ए आउनु न दाजु भन्नुपर्ने हुन्छ। आमा दिदीबहिनीको सङ्गति विभिन्न सेक्टरमा हरेक कुरामा बोलाइरहनु पर्ने कि शनिबारको सङ्गतिमा शुद्ध फोन गरेर बोलाउनु पर्छ, ए आउनु न हजुर, त्यस्तो प्रवृत्तिको। डरसँग जुझ्न नसक्ने, हताश हुने, महामारी लाग्ने खतरा एवं भोक खप्न नसक्ने, यो चाहिँ एउटा भेडाहरूमा देखिने चाहिँ यो एक प्रकारको रोग नै हो। सफा हुन मन नपराउने भनेको मतलब कुनै पनि एउटा कुरामा केन्द्रीकरण भएर बस्न मन नपर्ने। ताल पऱ्यो भनेदेखिबाट गोठालोलाई नै हानिदिने, कति उ गर्दो रहेछस् भन्ने होइन, गोठालोलाई हान्ने, त्यस्तो तपाईँको चाहिँ भेडाहरू पनि हुन्छ। अत्याधिक अटेरी, आफ्नो मार्गमा हिँड्न जिद्दी गर्ने, विषालु घाँस र दूषित पानी पिउन पछि नपर्ने। अत्याधिक अटेरी भनेको भनेको मान्दै नमान्ने। बाइबलले एउटा कुरा भन्छ, परमेश्वरको वचनले एउटा कुरा भन्छ, कहाँ त्यो हुन्छ, म त आफ्नै मार्गमा हिँड्छु भन्ने जिद्दी गर्ने। विषालु पानी भन्दाखेरि परमेश्वरको वचनभन्दा बाहिरका अन्य खुराकहरू खाने, परमेश्वरको वचन पिउनु पर्ने ठाउँमा दुनियाँ थरीका दूषित पानीहरू पिउने संसारका जे पनि हुन सक्दछ। ट्याटु नहान भनेको छ, ट्याटु हानेको छ, होइन? अहिलेको त विश्वासीहरूलाई त बहाना छ, विशेष गरी जवान भाइ बहिनीहरूलाई। कहाँ मैले त ट्याटु त्यहाँ येशूको नाम लेखेको छु नि भनेर ट्याटु हानिरह हुन्छ। कतिले त तपाईँको चाहिँ हातहरूमा परमेश्वरको वचनले छोटो छोटो वचन लेखेको हुन्छ खोपेर। मैले कहाँ संसारको जस्तो ट्याटु हानेको हो र त, मैले त बाइबलको वचन खोपेको हो भनेर भन्दछ। जब बाइबलले भन्दछ शरीरमा खोप्नु आदि इत्यादि गर्नु चाहिँ ठिक होइन भन्दछ भने त्यो ठिक पनि होइन। यो अठेरीपना चाहिँ यसमा आउँदछ। सबै पशुहरूभन्दा बढी पालन पोषण र संरक्षण चाहिने, उसको हेरचाह गरिरहनु पर्ने। गोठालोहरू यसो आँखा झिमिक्क गर्यो भनेदेखिबाट तपाईँको कतिवटा भेडा गोठालोहरू त कता हो कता हो खोज्न हिँड्नुपर्छ। अति नै चाँडै बाटो परिवर्तन गर्ने अनि अर्कै ठिक बाटो तपाईँको चाहिँ आफै ठिक बाटोमा आउन नसक्ने अनि गोठालोले नफर्काएको खण्डमा भोकले अथवा शत्रुको आक्रमणबाट मर्न सक्ने। त्यो झुन्डबाट ऊ अलिकति बाउठेर निस्केर गइसकेपछि चाहिँ ऊ निस्केर गएको गै गर्ने, फर्केर पनि नआउने। त्यसको लागि चाहिँ अगुवा र पास्टरहरूले के गर्नु पर्यो त भन्दाखेरि गएर कानमा पक्रेर हुन्छ कि खुट्टामा पक्रेर हुन्छ कि तानेर लिएर आउनु पर्यो। हेर्नुहोस् है, तपाईँ र म यो परिस्थितिमा छौँ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखिबाट तपाईँको यस्तो प्रवृत्ति, यस्तो नेचर छ कि छैन? अघि बढाउन लट्ठी र लौरो आवश्यक पर्दछ। कतिपय अवस्थामा जति भन्दा पनि नलाग्दाखेरि चाहिँ अलिकति ठुलो स्वर गर्नुपर्ने हुन्छ, वचनबाट नै अनुशासनमा राख्नुपर्ने हुन्छ। एउटा अघि गएपछि सबै भेडालाई पछ्याउँछन्। एउटा भेडा अघि गयो भने त्यसका पछाडिका सबै भेडाहरू चाहिँ तपाईँको चाहिँ भिरबाट हाम फाल्यो भने त्यो भिरबाट नै सबैजना हाम फाल्छन्। त्यस्तो मनस्थिति। भेडाहरू अत्यन्त सामाजिक हुन्छन्। उनीहरू सामाजिक भनेको चाहिँ सबैसँग मिल्ने होइन टाइपका हुन्छन्। चरणमा चढ्दै गर्दा एउटालाई अर्कोलाई हेरिरहन्छन्, जुन सुरक्षाको चिन्ह हो। भन्नुको मतलब म एक्लै त छुइनँ भनेर एक्लै अर्कालाई चाहिँ के गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। डर त्रासबाट छिटो भाग्ने अनि सुरक्षाको निम्ति ठुलो समूहमा एक्लै एकत्र हुन्छन्। भन्नुको मतलब ठुलो समूह, उनी जहिले पनि समूहमा बस्न रुचाउँदछन्। यसरी उनीहरूमा एउटा ठाउँमा चर्ने र अनुकरण गर्न अथवा गर्ने गुण भएको कारणले एउटै गोठालोले धेरै भेडाहरूको रेखदेख गर्न सक्दछ। भेडाहरू चाहिँ तपाईँको चाहिँ चरण क्षेत्रमा लिएर गयो भने पनि ग्रुपमा बस्न मन पराउने भएकोले गर्दाखेरि गोठालोहरूलाई चाहिँ उनीहरूलाई के गर्न सजिलो हुन्छ, रेखदेख गर्न त सजिलो हुन्छ। र कतिपय अवस्थामा अलिकति बाउठेको भेडा पऱ्यो भनेदेखिबाट चाहिँ गोठालोहरूलाई गाह्रो गाह्रो हुन्छ। जति भन्दा पनि हुँदैन, बाउठेर हिँडेछ, किन रिसाएको पनि थाहा छैन, के गरेको पनि थाहा छैन। पास्टर जाँदाखेरि पनि भेट्न मन गर्दैन अथवा गोठालो जाँदाखेरि पनि भेट्न मन गर्दैन है। थुप्रै कुराहरू छन्। भेडाहरूमा मुख्य गरी 5 प्रकारका इन्द्रियहरू हुन्छन्, जस्तै दृष्टि, आवाज, गन्ध, स्वाद, स्पर्श सक्रिय हुन्छ। देख्न सक्छ, आवाज सुन्न सक्छ, गन्ध थाहा पाउन सक्छ, स्वाद लिन सक्छ र स्पर्श, यो कसको स्पर्श हो भन्ने कुरा थाहा पाउँदछ। भेडाहरूमा दृष्टिको क्षमता धेरै हुन्छ। भेडाहरूको आँखा ठुलो हुन्छ, जसले धेरै भाग देख्न सक्छन्। लगभग 191देखि 306 डिग्री देख्न सक्छन्, तर त्यसको निम्ति पनि नियमित रूपमा उन कत्रिनु पर्दछ। प्रश्न नदेखेको ठाउँतिर जान हिचकिचाउँछन्, रङ्गीन कुराहरू छुट्याउन सक्दैनन्। उनीहरूले ब्ल्याक एन्ड व्हाइट मात्र देख्दछन्। हो, उन किन कत्रिनु पर्छ भन्दाखेरि आँखै छोपिदिने हुन्छ, आँखा छोपेपछि धेरै ठाउँ देख्न सक्दैन। अनि यसले चाहिँ अहिलेको मोडर्नमा रहेका हामी विश्वासीहरूलाई जनाउँदछ। हो, हामी कतिपय अवस्थामा परमेश्वरको वचनभन्दा पनि बाहिरका कुराहरू खुराकहरू खान्छौँ अनि त्यसलाई चाहिँ छाँटकाँट गर्न जरुरी छ। उनीहरूमा सुन्ने क्षमता ज्यादै हुन्छ। चर्को र अपरिचित आवाजसँग धेरै डराउँछन्। यस्तो बेलामा तनाव हर्मोन परिचालन हुन्छ। हर्मोन भनेको चाहिँ मान्छेमा पनि हुन्छ अनि अन्य वस्तुहरूमा पनि हुन्छ, जसले चाहिँ तनाव भनेको नेगेटिभ हर्मोन है। उनीहरूमा गन्ध छुट्याउने क्षमता पनि धेरै हुन्छ। यसकारण शत्रुको पहिचान गन्धबाट गर्न सक्छन्। उनीहरूलाई स्पर्श धेरै मनपर्छ। गन्धद्वारा तपाईँको चाहिँ फर्कको पहिचान गर्न सक्दछन्। आफ्नो भेडाले चाहिँ मेरो मालिक को, मेरो गोठालो को हो भन्ने कुरा चाहिँ उसले के गर्न सक्छ त, सहजै रूपमा चाहिँ पहिचान गर्न सक्दछ। उसको सुँघ्ने क्षमता पनि अत्याधिक हुँदछ। त्यही भएर यदि उसलाई सुमसुम्याउँदाखेरि उसको गोठालो भन्दाखेरि अन्य कसैले सुमसुमाउ भयो भनेदेखिबाट चाहिँ के गर्छ, उसले थाहा पाउँछ, ए हो यो त मेरो गोठालो मालिक होइन है भन्ने चाहिँ उसले प्रष्ट रूपमा थाहा पाउँदछ। भेडा एक्लो रहन परेमा बिमारी हुन थाल्छ। स्वास्थ्य भेडाले खाना खाने र चपाउने कार्य गरिरहनु पर्दछ। स्वास्थ्य भेडाहरू खाना खान उत्सुक हुन्छन् र सधैँ भोकाएका तपाईँको चाहिँ भोकाएकोले उनीहरू सधैँ नै खानेकुरालाई चाहिँ बढी प्राथमिकता दिन्छन्। अन्नहरू खुवाउनले भेडा गोठालोसँग घनिष्ठ हुन्छ। अब यो एउटा शारीरिक रूपमा भौतिक अन्नको कुरा पनि गरिएको छ भने अर्को कुरा चाहिँ यसले आत्मिक कुराको पनि कुरा गर्दछ।
उनीहरूलाई खान मनपर्छ, तर कमजोरी पक्ष के छ त भन्दाखेरि खाइरहँदाखेरि उनीहरूलाई कतिपय अवस्थामा चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ बाउटिने, होइन? एउटाले एउटा खुराक खुवाइरहेछ भने अर्कोले खुराक खुवाइदियो भने ओहो योभन्दा त यो मिठो रहेछ भन्ने हिसाबले पनि उनीहरूले कतिपय अवस्थामा चाहिँ डिस्टिङ्ग्विस गर्ने गर्दछ। यो चाहिँ मैले मण्डलीमा रहेको चाहिँ भेडाहरूको विषयमा साङ्केतिक रूपमा एउटा भेडालाई देखाइएको छ भने त्यसको चिन्ह चाहिँ हामी विश्वासी असल गोठालोको गुणहरू हामी चाहिँ आउने हप्ता चाहिँ हामी के गर्छौँ त पढ्ने गर्दछौँ है। अब यो चाहिँ लिडरसिपमा भएका कुराहरू हुन्। अनि हामी लिडरसिपमा हुने मान्छेहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि हामी चाहिँ एकजना व्यक्तिलाई मात्र हामीले चाहिँ अगुवापन अथवा हामीले चाहिँ लिएर हिँडिरहेका हुँदैनौँ, सयौँ मान्छेलाई हामीले लिएर हिँडेका हुन्छौँ। अगुवा चाहिँ त्यस्तो व्यक्ति हुनुपर्छ जसले क्षमा दिन सक्ने हुनुपर्दछ, जुनसुकै सर्कमस्टेन्स, जुनसुकै परिस्थिति होस्। एउटा घटना तपाईँहरूले कतिले सुन्नुभएको होला, म तपाईँलाई भनिहालेँ। यो चाहिँ कस्तो भन्दाखेरि एउटा मान्छे चाहिँ जङ्गलको बाटो हिँड्दै गर्दाखेरि जङ्गलमा चाहिँ सर्पले ठुङ्गेछ। सर्पले ठुङ्गेपछि सर्पले त ठुङ्ग्यो, सर्पले ठुङ्गेपछि सर्प त आफ्नो बाटो लागिहाल्यो। उसको ठुङ्ने काम थियो, के भयो कसो भयो, मान्छेलाई ठुङ्ग्यो हिँड्यो। तर त्यो व्यक्तिले चाहिँ के गरिरहेछ त भन्दा यो सर्पले मलाई ठुङ्ग्यो, यो सर्पलाई चाहिँ अब म नमारी छोड्दिनँ भन्दै अब त्यो जङ्गलमा त्यो सर्प कहाँ पुगिसक्यो, सर्प खोजेर बसिरहेको। अब यो परिस्थितिमा त्यो व्यक्तिले के गर्नुपर्ने हो भन्दाखेरि सर्पले ठुङ्गेर गइसक्यो, अँध्यारोमा अब जङ्गलमा कहाँ पस्यो थाहा छैन, तर त्यो सर्पले ठुङ्गेको जुन त्यो विष छ उसको शरीरमा हिँडिरहेको छ, उसले चाहिँ त्यो विषलाई कसरी निकाल्ने भन्नेतिर चाहिँ ध्यान दिनुपर्ने। एउटाले काम गरेर गइसकेपछि सिद्धिसक्यो, उसले बिर्स्यो, सर्पले मैले ठुङ्गेँ भन्यो, उसले ठुङ्गेको कुरा जो व्यक्तिलाई ठुङ्ग्यो ठुङ्गेर ऊ हिँडिसक्यो, उसले लिभिट गरिसक्यो होइन, ठुङ्गेर त्यो मान्छेकै अगाडि बसिरहेको छैन, छोडेर गइसक्यो। तर त्यो सर्पले जुन ठुङ्गेको विष छ त्यो विष चाहिँ त्यो मान्छेको शरीरमा अझै पनि छ, त्यो विषलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। लिडरसिपमा पनि कतिपय अवस्थामा चुनौतीहरू आउँदाखेरि चाहिँ, कतिपय चुनौतीहरूको सामना गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चुनौतीलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कसरी सामना गर्ने भन्ने कुरालाई हेरेर अघि बढ्नुपर्ने हुन्छ। जोरी खोजेर बस्नुपर्ने कुराहरू हुँदैन, लिबिट गर्नुपर्ने परिस्थिति आउन सक्छ। कसैले तपाईँलाई एकदम मरुन्जेल अगुवालाई गाली गरिरहेको छ भनेदेखिबाट अब त्यो अगुवा पनि त्यहीसँग बाज्ने, अब के भन्छ त, इख लिएर तँलाई मैले जानेको छु भन्ने टाइपको चाहिँ गर्नु भएन होइन। यो कुरा चाहिँ कसरी हामीले निकाल्ने, बरु कसरी यसलाई चाहिँ हामीले समाधान गर्ने भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। कतिपय अवस्थामा हामी चाहिँ अर्काले काम गरेर बिगार गरेर गइसक्यो, तर त्यसको प्रभाव चाहिँ हामी बसिरहन्छ अनि इख लिइरहेका हुन्छौँ। जस्तै सर्पले टोकेर सर्प भागिसक्यो, तर त्यसको विष चाहिँ शरीरमा छ। अब त्यो विषलाई निकाल्नुपर्ने ठाउँमा हामी के गर्छौँ त भन्दाखेरि त्यो सर्प कहाँ छ भन्दै खोज्दै हामी चाहिँ के गरिरहेको हुन्छौँ त, त्यसलाई मार्नलाई हिँडिरहेको हुन्छ। तर त्यसको विष हाम्रो शरीरमा चाहिँ नकारात्मक काम गरिरहेको हुन्छ, हामीलाई मार्न समेत पछि परिरहेको हुँदैन। त्यो विषलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। भन्नुको मतलब सेवकाईको दौरानमा पनि त्यस्ता व्यक्तिहरू, भेडाहरू हामीले भेट्छौँ। उनीहरूले कतिपय अवस्थामा हामीलाई विभिन्न कुराहरू भन्छन् भनेर उनीहरू हिँड्छन्, सिद्धो उनीहरूको। तर अगुवाहरू चाहिँ के गर्छन् त भन्दाखेरि इक्लेर बसिरहेको हुन्छन्, पख तैँले मलाई यस्तो भनिस्, पख तँलाई म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर त्यसको जुन त्यो नकारात्मक प्रभावलाई चाहिँ लिएर एउटा आफूले आफूलाई दूषित बनाएर चाहिँ के गरिरहेको हुन्छन् त भन्दाखेरि इखमा बाँचिरहेको हुन्छ। त्यो चाहिँ डेन्जर कुरो हो। त्यही भएर हामीले चाहिँ लिमिट गर्नुपर्छ आफूलाई। प्रभुले क्षमा दिने अघि बढ्ने, क्षमा दिने अघि बढ्ने, यही कुरो। येशू क्रुसमा टाँगिँदाखेरि पनि के गर्नुभयो त भन्दाखेरि प्रभु यिनीहरूले के गर्दैछन् थाहा छैन, क्षमा दिनु। त्यहाँ एकजनालाई मात्र क्षमा दिए होइन, उहाँको विरुद्धमा उठ्ने सबै शासकहरूलाई क्षमा दिनुभएको हो नि त, बुझ्नुभयो नि। त्यही भएर लिडरसिपमा चाहिँ आउनु र रहनु चुनौतीपूर्ण कुरा हो। यसमा चाहिँ हामीले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ है। र आज हाम्रो क्लासलाई यत्तिकै गरौँ। तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। अर्को कुरो मैले नोटको म तपाईँहरूलाई फेरि जानकारी गराउँदैछु। कतिपय नोटहरू अपडेट हुँदैछ। अस्ति अब प्रेजेन्ट एन्ड वर्सिपको नोट मैले सरलाई पठाएको थिएँ, त्यसमा मैले फेरि अहिले क्रिस्चियन कन्टेम्पोरेरी म्युजिकको विषयमा चाहिँ मैले अपडेट गर्दैछु। अहिले जुन हामीले तपाईँ हाम्रो चर्चमा हामीले जुन म्युजिकहरू सुनिरहेछौँ नि त, बाइबलले आधारमा के हो भन्ने कुरालाई चाहिँ त्यो नोटमा अपडेट गरिरहेका छौँ। बाइबलीय म्युजिक के हो र क्रिस्चियन कन्टेम्पोरेरी म्युजिक के हो, बाइबलले कसरी हेरिरहेको छ भन्ने कुरालाई चाहिँ विश्लेषण गरेर अपडेट भइरहेछ। त्यसै गरी धेरै नोटहरू, कतिपय नोटहरूमा अब क्रिस्चियन फ्यामिली तपाईँको र क्रिस्चियन म्यारिज र फ्यामिलीमा क्वेसन एन्सर अपडेट भइरहेछ। तपाईँको सब्जेक्ट, तपाईँको टपिक सिद्धिन साथ त्योसँग रिलेटेड अब 10वटा, 15वटा, 20वटा, 30वटा क्वेसन एन्सर जुन सरसामयिक रूपमा भएका कुराहरू छन् होइन। हिजो हामी केशर सर र म पनि कुरा गर्दै थियौँ विवाहको विषयमा। एउटा केटाले चाहिँ विश्वास नगरेको अथवा बिहे गर्नलाई विश्वास गरेको केटीहरूको त्यस्तो किसिमको सम्बन्ध, त्यस्तो किसिमको सिचुएसनको विषयमा होइन, बाइबलले कसरी हेर्दछ भन्ने विषयमा हामीले छलफल गर्दै थियौँ। यस्ता विषयहरूलाई मैले एड गर्दैछु। बाइबलको कुन दृष्टिकोणबाट चाहिँ यो सही हो या गलत हो भन्ने कुरालाई एड गर्दैछु। त्यही भएर सरलाई दिएको नोटहरू पनि के छैन त भन्दाखेरि पूरक छैन, तर पढाउनको निम्ति चाहिँ अब च्याप्टर वाइजमा चाहिँ 1, 2, 3, 4, 5, 6 च्याप्टर चाहिँ छ, तर त्यसमा अपडेट भइरहेछ। अब क्रिस्चियन कन्टेम्पोरेरी म्युजिक पनि हामीले हेरिरहेका छौँ। कतिजनाले दाउदले चाहिँ दाउदले त्यही नाच्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँको चाहिँ धोती नै फुस्क्यो भन्ने टाइपको कुरा के साँच्चै फुस्केको हो अथवा साँच्चै त्यसरी नाच्नु भएको हो, वा त्यतिखेरको म्युजिकको आधार के थियो, कि त्यतिखेर त्यस्तै बुरुक बुरुक उफार्ने म्युजिक बजेकै थियो त, कन्टेक्स्ट के थियो है, यी कुराहरूलाई चाहिँ हामीले एनालाइज गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि नोट चाहिँ के छ त भन्दा अपडेट भइरहेको हुन्छ। हामाटोलोजीमा पनि, हार्मिटोलोजी अथवा डक्ट्रिन अफ सिनमा पनि तपाईँको चाहिँ क्वेसनहरू हालिरहेको छ। सिन के मदिरा खानु पाप हो होइन, कि जुवा तास खेल्नु पाप हो, आदि इत्यादि थुप्रै क्वेसनहरू जुन छ, क्वेसन र एन्सरको कुराहरू पनि मैले चाहिँ त्यहाँनिर एड गर्ने कामहरू गरेँ। त्यही भएर तपाईँलाई अहिले नोट दिएर पनि फाइदै छैन। तपाईँलाई नोट त्यो प्रिन्ट गर्नुहुन्छ, पछि त्यसमा एड हुन्छ, कतिचोटि प्रिन्ट गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि क्लासमा चाहिँ अलिकति सुन्नु अनि अलिकति कन्फ्युज हुनुभयो भने अब तपाईँहरूको छुट्टा छुट्टै अब प्रत्येक सब्जेक्टको डिपार्ट बनेको छ, सरलाई डाइरेक्ट म्यासेज गर्नुहोस् अथवा ग्रुपमा म्यासेज गर्नुहोस् अर्थात् भिडियो हेर्नुहोस्, नबुझेको कुरा छ भने त्यहाँनिर तपाईँले सोच्नुहोस्। अनि नोट चाहिँ तपाईँहरूको चाहिँ अहिले हामीले नदिएको कारण चाहिँ के हो त भन्दाखेरि पहिलो कुरो त ह्रस्व दीर्घहरू पनि मिल्दैछ, मिलाउँदै आइरहेको छ, प्राय प्राय लगभग सिद्धिसक्यो। अब अर्को काम चाहिँ थप्ने कामहरू भइरहेछ है। यो थप्ने काम हुँदाखेरि चाहिँ प्रश्न उत्तरहरू कति कति कुराहरू छन् तपाईँ र मेरो जीवनमा पढिसकेपछि अब क्रिस्चियन लाइफको विषयमा पढ्नुभयो, प्रश्न होला तपाईँलाई प्रश्न सोध्नुहोस्, के छ प्रश्न भन्यो भने सोध्नुहुन्न। बरु हामी आफैले प्रश्न राखिदियो भनेदेखिबाट त ए यो रहेछ भन्ने हुन्छ। त्यसलाई बाइबलले आधारले कसरी व्याख्या गरेको छ भन्ने उत्तर दियो भनेदेखि त एटलिस्ट तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि सजिलो हुने भयो होइन। अनि त्यो प्रश्न उत्तर तपाईँले पढ्नुभयो भने भोलि पर्सि कुनै पनि ठाउँमा जानुभयो भनेदेखि त त्यसलाई तपाईँले हेर्नुभयो भने ए यस्तो पो हो त यसको बारेमा भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ होइन। अब लोगोस रेमा र यसको विषयमा पनि कतिपय प्रश्न हुन सक्दछन्। अब त्यो प्रश्न के के हुन सक्दछन् भन्ने कुरा मैले हेर्दैछु, अध्ययन गर्दैछु अनि पाएका प्रश्नहरूको उत्तरलाई चाहिँ फेरि त्यो नोटमा चाहिँ समावेश चाहिँ म गराउँदै लिएर जानेछु है। त्यो भएर तपाईँहरूले पहिला मैले तपाईँलाई एक महिना अगाडि मात्र म नोट तपाईँहरूले दिन्थेँ भनेदेखि यसपालि अलिक अगाडि म तपाईँहरूलाई दिन्छु। त्यो भएको कारणले गर्दाखेरि नोटको लागि टेन्सन नलिनुहोस्, नोट तपाईँहरूले पाउनुहुन्छ। अनेको जति पनि केशर सरहरूले कतिपय अवस्थामा तपाईँलाई स्क्रिनसट तपाईँलाई हालिदिइरहनु भएको हुन्छ, त्यो तपाईँलाई एउटा आधार हुनसक्छ होइन। त्यसलाई तपाईँले डाउनलोड गरेर पिडिएफ बनाएर राख्नुहोस्, प्रिन्ट नगर्नुहोस् हो। आज पढेका कुराहरूलाई केशर सरले हाल्नुभयो भने त्यसलाई पिडिएफ बनाएर राख्नुहोस्, कन्फ्युज भयो भने हेर्नुहोस्, पछि तपाईँहरूले फाइनल नोट पाउनुहुन्छ, टेन्सन भएन त्यसको विषयमा चाहिँ। अनि तपाईँहरू प्रत्येकले 10 मार्क्सको तपाईँहरूले चाहिँ यो पालिबाट चाहिँ एसाइनमेन्ट गर्नुपर्ने हुन्छ। एटेन्डेन्सको तपाईँको 10 मार्क हुन्छ, क्लासमा बोलेको तपाईँको चाहिँ तपाईँले बोल्नुभएको यताउता गरेको, अनि तपाईँको चाहिँ एसाइनमेन्ट हो। अब यो समयमा चाहिँ तपाईँको चाहिँ एक्जाम चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि 60 या 70 हुन्छ। अरू चाहिँ तपाईँको 10 मार्क एक्जामको, 10 मार्क तपाईँको एटेन्डेन्सको, 10 मार्क तपाईँको चाहिँ के भन्छ, एक्टिभिटिजको। यसरी तपाईँहरूले के भन्नुभएको छ, अब यहाँ कतिले भिडियो अन गर्नुभएको छैन, होइन? भिडियो अन गर्नुभएको छैन, मैले भिडियो अन गर्नुहोस् भन्दाखेरि पनि गर्नुभएको छैन, त्यसको पनि काउन्ट हुन्छ। तपाईँ फेल हुनुभयो भनेदेखिबाट त्यसको पनि तपाईँको चाहिँ त्यो मार्क एड भएर तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि पास गर्ने चाहिँ तरिका हुन्छ। म त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ समेटेर लाने कुराहरू, सरले दिएको एसाइनमेन्ट छ भनेदेखि चाहिँ गर्नुहोस्। तपाईँले एसाइनमेन्ट गर्नु भएन भनेदेखिबाट तपाईँले के सिक्ने त, होइन? अब तपाईँले अस्ति अमृत सरको तपाईँले एसाइनमेन्ट तपाईँले पाउनुभएको छ होला, त्यो के हो हेर्नुहोस्, खोज्नुहोस्, त्यसलाई गर्नुहोस्, प्रेजेन्ट गर्नुहोस्, आफूले आफूलाई चाहिँ बिल्डअप गर्ने काम गर्नुहोस्। नबुझेको कुरा छ भने सरलाई तपाईँले सोध्न सक्नुहुन्छ, कसरी गर्ने, के गर्ने भन्ने विषयलाई चाहिँ है त। ल, नोटको विषयमा क्लियर हुनुभयो तपाईँहरू है। अब अरू केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि छैन भनेदेखिबाट हामी प्रार्थना गरौँ, अनि प्रार्थना गरेर हामी अघि बढौँ। ल, दिपाशा बहिनी, तिमीले प्रार्थना गरिदेऊ न अन्त्यमा है त।
सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई म घडी समय फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वरले चाहिँ आजको यो दिन दिइकन प्रभु, तपाईँ परमेश्वरको पवित्र वचनद्वारा चाहिँ प्रभु हामीले केही कुराहरू सिक्ने मौका अवसर प्रभु तपाईँले दिनुभएको छ प्रभु। आज हामीले जुन जुन विषय, जुन जुन कुराहरू हामीले सिकेका छौँ प्रभु, सबै कुरा चाहिँ हाम्रो जीवनमा अनि प्रभु हामीले परिवर्तन गर्न सकौँ, हामीले लागू गर्न सकौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। पढेका गहिरो र गुप्तको कुराहरू बुझ्नको निमित्त अझै धेरै कुराहरू बुझिकन हामीलाई तपाईँ परमेश्वरले अगाडि बढ्नको निमित्त हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। अनि प्रभु, हामी जो जतिजना आज यसरी क्लासमा सहभागी भएका छौँ, हामी प्रत्येकलाई तपाईँ परमेश्वरको चरणमा राख्न चाहन्छौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको स्वर्गीय ज्ञान, बुद्धि र विवेकले भरिपुरी पार्नुभएका होस् प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी प्रभु येशू, हामी पढ्ने विद्यार्थी, पढाउने सरलाई तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छौँ। अनि आजको यो घडी समय प्रभु हामी छुट्नेछौँ, आफ्नो आफ्नो गन्तव्य कामहरूमा प्रभु हामी जानेछौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। दिनभरि तपाईँ परमेश्वरले सम्हाल्नुहोस्। हामीले चाल्ने पाइलामा, गर्ने कामहरूमा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि अनुग्रह गर्नुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। आजको क्लास सुरुदेखि अन्तिम घडी समयसम्म तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले हामीलाई सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। र आजको दिनको निम्ति पनि प्रभु तपाईँलाई धन्यवाद। अनि सबै कुराको निम्ति परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र बाँकी भएको समय अनि हाम्रो जीवन, प्राण, आत्मा, शरीर पनि तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै सुरक्षा, सहायता अनि आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन।
जय मसीह, जय मसीह।
जय मसीह।
भोलि भेटौँ।
जय मसीह, जय मसीह।